प्रार्थनाको वशबाट भगवानले दया राखेर तँलाई उद्धार गरिदिनु हुनेछ, यही काम गर भनिसकेपछि हस्त भनेर भनेको थिएँ, आज इच्छा सिद्धि भो, जय होस् हजुरको कल्याण भनेर प्रार्थना गर्यो। हात्तीको राजा गजेन्द्रलाई टोक्नेवाला त्यो गोही मुक्ति भएर गयो भने अब हात्तीको राजा को हो भनेर सोद्धाखेरिमा ऊ पनि इन्द्रद्युम्न नाम गरेको राजा रहेछन्। कुलाचलेन्द्र नामको पहाडमा ठुलो विष्णु भगवानको आराधना गरेर बसिरहेको हो। कुलाचलेन्द्र नाम गरेको पहाडमा एक दिन विष्णुको आराधना गरेर बसिरहेको बेलामा अचानक पूर्व टोप्लोका अगस्ती मुनि आउनुभयो। ओहो तिमी आयो, मलाई पानी देऊ भनेर आज्ञा गरिबक्सेको थियो। अब मैले त समाधि थियो, उहाँको समाधि खोलेन। समाधि नखोलेको कारणले गर्दाखेरिमा आजबाट तिमीलाई मैले हात्ती बनाइदिएँ भनेर हात्ती हुनु परोस् भने। र त्यसपछिबाट प्रभु मलाई मुक्ति प्रदान गरिदियो भन्दा पूर्व स्मृति हुनेछ भनेको कारणले हात्तीको राजा गजेन्द्र आज प्रभुका चरणमा ध्यान मनन कीर्तन गरेर बसिराखेका थिए।